नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजदेखि चाहिँ हाम्रो विशेष गरी हिमालयन लाइफ इन्सुरेन्स अन्तर्गत रहेको चाहिँ LHI large cap fund भन्ने चाहिँ हाम्रो जुन फन्ड आजदेखि निष्कासन हुन गइरहेको छ र यो कम्पनीको जुन यो फन्ड रहेको छ, यो फन्ड चाहिँ कस्तो रहेको छ र यसमा हामीले कस्तो लगानी गर्न सक्नेछौँ र यो चाहिँ हामीलाई यसमा फाइदा हुन्छ कि हुँदैन र यसमा लगानी गर्दाखेरि हाम्रो रिटर्न आउन सक्ने सम्भावना कस्तो रहेको छ र यसमा चाहिँ हामीले आजदेखि चाहिँ आवेदन दिन सक्नेछौँ र यसमा आवेदन दिँदाखेरि चाहिँ कतिको फाइदा हुन सक्ला, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। हिमालयन लाइफ इन्सुरेन्स अन्तर्गत रहेको यो जुन यो HLI large cap fund रहेको छ, सो अन्तर्गत रहेर आज हामी भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी अब हामी कुरा गरौँ यस कम्पनीले चाहिँ प्रति एकाइ रु 10 रुपियाँको दरले, यो चाहिँ एक किसिमको तपाईँको प्रायः जस्तो यो म्युचुअल फन्ड हो, यो चाहिँ हाम्रो क्लोज इन्डेड म्युचुअल फन्ड हो है साथीहरू। म्युचुअल फन्ड विशेष गरी दुईवटा हुने गर्छ, एउटा ओपन इन्डेड हुने गर्छ। ओपन इन्डेडमा समय तालिका हुँदैन भने तपाईँको बन्दमुखी योजनामा चाहिँ विशेष गरी चाहिँ समय तालिका हुने गर्दछ र यसको चाहिँ तपाईँको यो चाहिँ सेकेन्डरी मार्केटमा पनि कारोबार चाहिँ हुने गर्दछ। र यस कम्पनीको प्रति इकाइ चाहिँ तपाईँले 10 रुपियाँको दरले खरिद गर्नुपर्नेछ। यस कम्पनीले करिब 40 करोड इकाइमध्ये भने 40 करोड इकाइमध्ये करिब 4 अर्ब रुपियाँ बराबरको चाहिँ यसले यो फन्ड रहेको छ भने र आफ्नो बीज पुँजी भनेको जुन पुँजी रहेको छ मेन पुँजी, सो पुँजी सिड मनीको चाहिँ करिब 50% भनेको करिब 20 करोड इकाइ चाहिँ यसको हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडले सुरक्षित राखी बाँकी रहेको करिब 20 करोड इकाइ चाहिँ स्वीकृत गरी पुस्तिका अनुसार चाहिँ सार्वजनिक रूपमा बिक्री गरिएको छ। र दरखास्त दिँदाखेरि चाहिँ तपाईँले न्यूनतम 100 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले करिब 40 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरू। र यो कम्पनीले चाहिँ करिब 4 करोड किताको लागिसम्म तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यसको दरखास्तको लागि चाहिँ प्रति इकाइ रु 10 रुपियाँको दरले चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यो कस्तो र यो LHI large cap fund कस्तो छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ एक किसिमको म्युचुअल फन्ड रहेको छ। यसको योजनाको जुन आकार चाहिँ करिब 4 अर्ब रुपियाँ रहेको छ भने यसको बन्दमुखी योजना चाहिँ करिब क्लोज इन्डेड हो यो भनेको यसको समय तालिका हुनेछ र यसको 10 रुपियाँको दरले तपाईँले किन्नुपर्ने हुनेछ, न्यूनतम 100 रुपियाँको दरले किन्नुपर्नेछ भने करिब यसको चाहिँ करिब 20 करोड इकाइ चाहिँ बिक्री नभएको खण्डमा चाहिँ यसको 15 दिनभित्रमा चाहिँ निवेदकहरूले चाहिँ पैसा फिर्ता पाउनेछन् भनेको छ। कुल निष्कासन गर्दा अधिकृत स्वीकारिने इकाइ सङ्ख्या भनेको करिब 50 करोड भनिएको छ है। योजनाको इकाइ चाहिँ कति वर्षको छ भन्दाखेरि यो चाहिँ 10 वर्षको चाहिँ यसको समय सीमा रहेको छ र योजना परिपक्व हुने मिति चाहिँ योजना बाँडफाँड भएको 10 वर्षपछि उक्त अवधि पश्चात चाहिँ योजनाको लगानी नगदमा परिणत गरी इकाइ धनीहरूलाई समानुपातिक रूपले चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ यसले वितरण गरिने भनेको छ। योजना बिक्री खुल्ला हुने मिति चाहिँ 5औं महिना आज 15 गतेदेखि तपाईँले भर्न सक्नुहुनेछ भने यो चाहिँ तपाईँले योजना बिक्री चाहिँ तपाईँले 18 गतेसम्म चाहिँ ब्याङ्किङ समयसम्म चाहिँ भर्न सक्नुहुनेछ। र लगभग लगभग यो म्युचुअल फन्ड चाहिँ पर्ने जति सबैलाई चाहिँ के अरे भर्ने जति सबैलाई चाहिँ पर्न सक्ने सम्भावना नै हुन्छ, किनकि नेपालमा चाहिँ म्युचुअल फन्डहरूमा त्यति धेरै चाहिँ लगानीकर्ताहरूको चाहिँ आकर्षण देखिँदैन। र यो योजनाले चाहिँ अब कति मुनाफा दिन्छ त, हामीलाई यसमा प्रफिट कतिको हुन्छ त भन्ने कुरा गर्नेछु। योजनाले कमाएको खुद मुनाफाको अनुपातमा इकाइ अङ्कितको दरले चाहिँ मुनाफा वितरण गरिनेछ। खुद मुनाफा वितरण गरी कट्टा रहेको बाँकी रह्यो सञ्चित चाहिँ रिटर्न अर्निङको रूपमा पुनः लगानी गर्न सकिनेछ भनेको छ है। र यस कम्पनीको योजनामा चाहिँ हिमालयन इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ जुन यसको बिक्री प्रबन्धकको रूपमा। र त्यसै गरी चाहिँ योजना व्यवस्थापनको लेखा परीक्षकको नाम चाहिँ M Verma and company chartered accountant Kathmandu रहेको छ। र त्यसै गरी कोष सुपरिवेक्षकमा चाहिँ डाक्टर विवश नेउपाने, त्यसै गरी डाक्टर दिपेन्द्र मिश्र र त्यसै गरी राजेन्द्र प्रसाद कँडेल, सन्तोष राज खनाल र दीपक बाबु मैनाली रहेका छन्। रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ IRN AMC quality 3 rating प्रदान गरेको छ। उक्त रेटिङले चाहिँ यो चाहिँ फन्ड चाहिँ जुन एचिभ फन्ड रहेको छ यसको एबिलिटी चाहिँ ठिकै रहेको भनेर चाहिँ जनाएको छ।
र हिमालयन रिइन्सुरेन्सको रेटिङको कुरा पनि रहेको छ। लगानीका क्षेत्रहरू, यसले चाहिँ हाम्रो जुन पैसा छ, पैसा चाहिँ केमा लगानी गर्छ त भन्दाखेरि चाहिँ बोर्डमा दर्ता भएको धितोपत्र बोर्डमा चाहिँ यसले लगानी गर्छ। त्यसै गरी सार्वजनिक रूपमा निष्कासन गरेको धितोपत्र बोर्ड भनेको जुन हाम्रो धितोपत्र बोर्ड सेबोनले निष्कासन गरेको जुन कम्पनीहरूको आइपिओहरू, के अरे आइपिओ भन्न आएछ, कम्पनीको चाहिँ सेयर मार्केटमा लगानी गर्नेछ। त्यसै गरी चाहिँ धितोपत्र विनिमय बजारमा सूचीकृत धितोपत्रहरूमा यसले विशेष गरी, अनि त्यसै गरी चाहिँ अन्य ट्रेजरी बिलहरू भयो, ऋणपत्र डेभेन्चरहरू भयो होइन, ट्रेजरी बिल आउँछ, मुद्रा बजारका अन्य साधनहरू। त्यसै गरी ब्याङ्क निक्षेप भनेको चाहिँ डिपोजिटमा, ब्याङ्कको डिपोजिटमा पनि यसले रकम गर्छ भने त्यसै गरी चाहिँ मुद्रा बजारमा पनि यसले चाहिँ गर्छ र ब्याङ्कले चाहिँ बोर्डले तोकेको अन्य क्षेत्रहरूमा पनि यो कम्पनीले चाहिँ लगानी गर्नेछ। र यो लगानी चाहिँ तपाईँको जति लगानी गर्नेछ त्यो अनुसार चाहिँ तपाईँले रिटर्न आउँछ। धेरै साथीहरूले चाहिँ यो एसआइपी भनेको चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हो। योभन्दा अगाडि तपाईँको खुलेको तपाईँलाई थाहा छँदैछ होला। यो चाहिँ तपाईँको चाहिँ क्लोज इन्डेड हो है, यो चाहिँ एसआइपी होइन। यसमा चाहिँ तपाईँले एकचोटि लगानी गरेपछि पुग्यो, तपाईँले पटक पटक लगानी गरिरहनु पर्दैन। यसको चाहिँ तपाईँको लगानी गरिसकेपछि यसले वर्षनी तपाईँलाई चाहिँ रिटर्न दिने गर्छ र रिटर्न दिँदाखेरि चाहिँ तपाईँको यो म्युचुअल फन्डले चाहिँ विशेष गरी क्यासमा चाहिँ रिटर्न दिने गर्छ र प्रति इकाइ 10 रुपियाँको दरले मानेर दिन्छ। अन्य सेयर मार्केटमा तपाईँको प्रति इकाइ 100 रुपियाँ मानेर दिन्छ भने चाहिँ यसले चाहिँ प्रति इकाइ चाहिँ तपाईँको 10 रुपियाँको दरले मानेर दिन्छ। मान्यो कि तपाईँले 1000 रुपियाँ लगानी गर्नुभयो र 1000 रुपियाँमा 10 किता आयो, 100 किता आयो भने तपाईँलाई यदि 10% बोनस बाँड्यो भने तपाईँले चाहिँ 100 रुपियाँ पाउनुहुनेछ र 100 रुपियाँमा चाहिँ तपाईँको ट्याक्स कट्टासट्टा गरेर होइन तपाईँको खातामा त्यो पैसा आउनेछ भनेपछि तपाईँले चाहिँ जति भयो र त्यसको न्याप भ्यालु फेरि छुट्टै हुन्छ। न्याप भ्यालु भनेको त्यसको मूल्य बढेर कहिले 10 रुपियाँ, 11 12 रुपियाँ, 13 रुपियाँ, 14 रुपियाँ पनि पुग्छ भने कहिले चाहिँ घटेर तपाईँको 8 रुपियाँ 9 रुपियाँमा पनि आउँछ। अब यो कम्पनीको बारेमा धेरै कुराहरू, अब यसमा चाहिँ तपाईँको धेरै कुराहरू रहेको छ। यसमा हिमालयन लाइफ इन्सुरेन्सको चाहिँ विभिन्न कुराहरू छन्, मर्ज भएका कुराहरू, सम्पत्ति विवरणका कुराहरू छन् है। अब यसको चाहिँ तपाईँको प्रोफिट हुन सक्ने सम्भावना, यसले मुनाफा कति दिन सक्छ भन्ने कुराहरूको बारेमा कुरा गरौँ। यस कम्पनीको चाहिँ तपाईँले, मैले अघि नै भनिहालेँ, यो कम्पनी चाहिँ आजदेखि खुल्दैछ र यसले तपाईँलाई 18 गतेसम्म चाहिँ तपाईँले यसलाई भर्न सक्नुहुनेछ र 18 गतेसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ तपाईँको चाहिँ 29 गतेसम्म चाहिँ तपाईँले भर्न सक्नुहुनेछ है। यो चाहिँ विवरण पुस्तिका नभइकन यो केवल आह्वान पत्र हो भनेको छ। अब खुद सम्पत्ति चाहिँ मूल्य गणना गर्ने विधि कस्तो हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ तपाईँको दिएको तपाईँले हेर्न सक्नुहुनेछ। योजनामा चाहिँ तपाईँको प्रतिफल भनेको लगानीको मूल्य, जुन तपाईँले लगानी गर्नुभयो त्यो, त्यसमा प्रतिफल भनेको त्यसको आम्दानी अर्निङ र त्यसै गरी अन्य आम्दानी र त्यसै गरी दायित्व तथा अपलेखनमा गरेको स्थगन र विविध खर्च भने त्यसको विभिन्न खर्चहरू चाहिँ घटाएर चाहिँ कुल इकाइले चाहिँ प्रति इकाइ तपाईँको कति इकाइ छ त्यसले भाग गर्दाखेरि चाहिँ प्रति इकाइ खुद यसको न्याप भ्यालु चाहिँ निस्किने गर्छ। र यसको योजना बिक्री बाँडफाँड भएको पश्चात 30 दिनपछि चाहिँ योजना व्यवस्थाले पहिलोपटक खुद सम्पत्ति विवरण निर्धारण गर्नेछ र त्यो योजना चाहिँ तपाईँको प्रत्येक महिना चाहिँ आफूले कामको देखाए बमोजिम चाहिँ गर्न सक्नेछ भनेको छ। योजना मुनाफाको चाहिँ लक्ष्य भनेको छ। यसको चाहिँ योजनाले कमाएको खुद मुनाफाको अनुपातको अङ्कित रकममा मुनाफा वितरण गरिनेछ। खुद मुनाफा मध्ये आवश्यकता अनुसार सञ्चित मुनाफालाई पूर्ण लगानी गर्न सकिनेछ भनेको यसले केही फाइदा दिन सक्छ हैन, तपाईँको रिटर्निङ अर्निङ दिन्छ, तर अर्निङ मध्ये केही चाहिँ यसले आफूले चाहेको खण्डमा चाहिँ पुनः गर्न सक्छ। अब यसमा साथीहरू कति रिटर्न दिन सक्छ त भन्ने कुरा छ। वार्षिक वितरणको यहाँ कुराहरू रहेको छ। लाभांश वितरण पहिलो वर्ष 8%, दोस्रो वर्ष 10%, तेस्रो वर्ष 11%, चौथो वर्ष 12%, पाँचौँ वर्ष 12% र त्यसै गरी छैटौँ वर्ष पनि तपाईँको चाहिँ यहाँ लाभांश वितरण 12%, सातौँ वर्षमा 13%, आठौँ वर्षमा 14%, नौँ वर्षमा 9%, दसौँ वर्षमा त पैसा फिर्ता आउँछ, सकिहाल्यो है। यसरी चाहिँ तपाईँको चाहिँ यसले लगानी गर्ने भनेर चाहिँ जनाएको छ। रिटर्न चाहिँ यसरी तपाईँलाई चाहिँ अर्निङ गर्ने भनेर जनाएको छ। र साथीहरू यो कम्पनीको चाहिँ अब तपाईँले चाहिँ मैले अघि नै भनिहालेँ, यो चाहिँ एउटा म्युचुअल फन्ड रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यसमा लगानी गर्दाखेरि चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ धेरै छ। तर कस्तो मान्छेलाई लगानी गर्दाखेरि चाहिँ एकदम फाइदा हुन्छ त, कस्तो मान्छेहरूको निम्ति एकदम उपयुक्त हुन्छ त, यो यसमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँसँग यदि थुप्रै पैसा रहेको छ र तपाईँले चाहिँ पैसा लगानी गरेर चाहिँ त्यसमा तपाईँको क्यास डिभिडेन्ड पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको निम्ति यो एकदम लगानी राम्रो रहेको छ। तपाईँसँग 50,000 1 लाख रुपियाँ पैसा रहेको छ है। र यो कम्पनीले प्रतिबद्धता गरेको अनुसार जुन तपाईँको यदि यसले 10 वर्षमा रिटर्न जुन अहिले तोकेको छ, मैले अघि तपाईँलाई भने पहिलो वर्ष 8 वर्ष, त्यसै गरी दोस्रो वर्ष चाहिँ जुन रिटर्न दिने चाहिँ यसले प्रतिबद्धता व्यक्त गरेको छ। यति नै दिन्छ भन्ने छैन, तर यसको लक्ष्य 8 वर्ष 10, दोस्रो वर्ष 10%, 11%, 12% यसरी चाहिँ तपाईँको क्यास डिभिडेन्ड चाहिँ यसले दिने गर्छ। र तपाईँसँग यदि 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 50,000 रुपियाँ रहेको छ भने तपाईँ लगानी गर्न सक्नुहुनेछ। नत्र तपाईँले 1,000 रुपियाँ लगानी गरेर चाहिँ यसमा खासै रिटर्न चाहिँ हुँदैन। तपाईँले 1,000 रुपियाँ लगानी गऱ्यो भने मुस्किलले चाहिँ तपाईँको त्यही 2,000 2,100 आउँछ तपाईँले लगानी गरेको सहित पैसा गरेर है 10 वर्षपछि। त्यस कारणले गर्दाखेरि अन्य आइपिओ जस्तो तपाईँको 10 गुणा के अरे 5 गुणा 6 गुणा 10 गुणा हुन्छ भने नसोच्नु होला। यो चाहिँ म्युचुअल फन्ड हो। म्युचुअल फन्डमा चाहिँ धेरै समय लाग्ने गर्छ र यो चाहिँ तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा यसलाई बिक्री पनि गर्न सक्नुहुनेछ। त्यस कारण तपाईँसँग ठुलो मात्रामा रकम छ भने तपाईँ लगानी गर्न सक्नुहुनेछ भने सानोतिनो रकम छ भने चाहिँ बरु अन्य कम्पनीका आइपिओहरू खुलिरहेका छन्, त्यसमा लगानी गर्दाखेरि एकदम उचित हुनेछ। कुन कुन कम्पनीको आइपिओ खुलेको छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथीहरू, आजको लागि यति नै जानकारी। तपाईँ यो कम्पनीमा आइपिओ आवेदन दिने नदिने के निर्णय गर्छ, कुनै पनि जिज्ञासा भए, कुनै पनि प्रश्न भए अवश्य कमेन्ट गरेर भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।